नेपालमा आर्थिक अनियमितता सार्वजनिक भइरहेका छन्। त्यसमध्येमा कतिपयमा त उच्च राजनीतिक नेतृत्वको संलग्नता हुने गरेको छ। तीनै तहको सरकारबाट भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएको तथ्य संवैधानिक निकाय महालेखा परीक्षक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले उजागर गरिसकेका छन्। पछिल्लो समयमा सार्वजनिक खरिद ऐन विपरीत दूतावास भवन किन्नेदेखि सार्वजनिक सम्पत्तिको दुरुपयोग समेतका तथ्य खुलेका छन्। एक रिपोर्ट।
नौवटा सिमेन्ट उद्योगले अनुमति पत्रमा निर्धारण भन्दा ठूलो परिणाममा चुनढुङ्गा निकाले। प्राकृतिक सम्पदाको अनाधिकृत दोहन गरेपछि ती उद्योगसँग खानी विभागले 1 अर्ब 26 करोड 19 लाख रुपियाँ क्षतिपूर्ति असुल गर्ने प्रतिवेदन तयार गर्यो। पछि विभागले अर्को समिति बनाएर ती उद्योगहरूबाट 18 लाख मात्रै जरिवाना लियो। एउटा प्रकरणमा 18 लाख असुल्ने र 1 अर्ब 26 करोड भन्दा बढी सेटिङमा मिलाएको देखियो। खानी विभागले राज्य कोषमा जम्मा हुनुपर्ने मध्ये 99.8% भन्दा बढी व्यवसायीलाई लाभ पुर्याए। यही एउटा प्रकरणले नेपालमा भ्रष्टाचारको आकार र आयतन कति भयानक छ भन्ने प्रश्न पार्दछ। यो अनियमिततामा अख्तियारले खानी विभागका अधिकारी र सिमेन्ट कम्पनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। 1.25 अर्ब भन्दा बढीको यो प्रकरणमा राजनीतिक संलग्नता रहेको आशंका गरिए पनि त्यस उप छानबिन हुन सकेको छैन। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा भ्रष्टाचारमा कमी नआएको र निरन्तर रहेको प्रतिवेदन केही दिन अघि मात्रै सार्वजनिक गरेको छ। यति बेला नै नेपालमा अनियमितताका प्रकरणहरू उदाङ्गो भइरहेका छन्। अमेरिका स्थित नेपाली राजदूतावास भवन खरिदमा भ्रष्टाचार भएको तथ्य उजागर भएको छ। यस मामिलामा संसदको सार्वजनिक लेखा समितिले नै हात हालेको छ। पूर्ववर्ती ओली सरकारको पालामा परराष्ट्र मन्त्री प्रदीप गेवाली रहँदा 68 लाख डलर अर्थात् करिब 78 करोड रुपियाँमा दूतावास भवन खरिद गरिएको थियो। अमेरिकाका लागि नेपाली राजदूत अर्जुन कार्की राजदूत रहँदा मन्त्रीस्तरीय निर्णयबाट भवन खरिद गरिएको हो। लेखा समितिले सुरुमा थालिएको बोलपत्र आह्वान प्रक्रियालाई थाँती राखेर बिना प्रतिस्पर्धा तोकिए भन्दा फरक क्षेत्रमा तथा हतार गरेर खरिद गरिएकाले अनियमितताको आशंका गरेको हो। सरकार र उच्च अधिकारीहरू संलग्न भएर भइरहेका आर्थिक अनियमितताका घटनाको पटाक्षेप हुने क्रम जारी छ। पर्यटन मन्त्रालयले लुम्बिनीमा वैद्य समूहलाई होटल सञ्चालन गर्न दिएको र अनाधिकृत रूपमा क्यासिनो सञ्चालन अनुमति दिन लागिएका खबर पनि सार्वजनिक भएका छन्। कृषि सामग्री कम्पनी लिमिटेडले मल खरिद गर्दा 1 अर्ब भन्दा बढी भ्रष्टाचार गरेकोमा विशेष अदालतमा मुद्दा दायर भइसकेको छ। भ्रष्टाचारका केही ठूला प्रकृतिका मामिलामा कारबाही अघि बढे पनि दर्जनौं प्रकरण थाँतीमा रहेका छन्। वाइट बडी खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै संसदीय समितिले कारबाहीका लागि अख्तियारलाई सिफारिस गरे पनि त्यो त्यसै थन्किएको छ। राजनीतिक एवं उच्च प्रशासनिक अधिकारीहरू त्यसमा तानिने आशंका छ। बालुवाटार जग्गा प्रकरणमा उच्च राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिएको आरोप सर्वत्र लागेको छ। दाङमा नेपाल संस्कृत विश्वविद्यालयको 25 बिघा जमिन अतिक्रमणमा परेको छ। बर्दियामा कपास विकास समितिको जग्गा पनि लामो समयदेखि हराएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार नेपालमा बेरुजु बढ्दो छ। बेरुजु र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम बढेर 6 खर्ब 76 अर्ब पुगेको छ। यो देशको कुल बजेटको झन्डै 40% हो। सार्वजनिक खरिद र भौतिक पूर्वाधार निर्माणमा नेता, व्यवसायी र कर्मचारीको मिलेमतो जारी छ। भ्रष्टाचार बढिरहे पनि सरकारले आफ्नो शून्य सहनशीलताको नारालाई पालना गर्न असक्षम भइरहेको छ।